म लक्टुक लेप्चा आज टुङनाङ्गा रिचु जुन चाहिँ ब्रिज कलेप्स भएर गएको आज ग्राउन्ड जिरो रिपोर्ट तपाईँको अगाडि लिएर आइरहेछु है। र आज तारिक भन्नु पर्दाखेरि 18 तारिक जुन 2025 को यो ग्राउन्ड जिरो रिपोर्ट है। र यसरी नै कतिको प्रोग्रेस रहेछ भनेर यहाँबाट तपाईँहरू देख्न सक्नुहुन्छ है। र तपाईँको अगाडि म जुम गरेर यो पल्लो भागको काम गर्दै गरेको दृश्य पनि तपाईँहरूको अगाडि ल्याउने छु है। र तपाईँहरू हेर्न सक्नुहुन्छ है, उहाँहरू काम गरिरहनु भएको छन्। र हाम्रो साथमा चुङथाङ एसटिबिओ साहब पनि उहाँ यहाँ बाटोमा र यो ब्रिजको कन्डिसन, रोडको कन्डिसन भिजिटमा आउनु भएको छन् भने उहाँ हाम्रो चुङथाङमा नयाँ एसटिबिओ साहब हुनुहुन्छन् है। र उहाँहरू सबै यसरी टोली हाम्रो एसडिएम साहब अफिसबाट स्टाफ टोलीहरू आएर यसो साइट भिजिटमा आज तपाईँको यो ग्राउन्ड जिरो रिपोर्ट र तपाईँहरूको अगाडि देखाउनु पर्दाखेरि यो माथिल्लो भागबाट बनाउँदैछन् भने यो वल्लो चुङथाङ भागबाट बेस बनिसकेको छन् है। र यो यहाँका ग्रेपको मुखबिन्द्रबाट बनाउँदैछन् है। यो बेस लगाइसकेपछि उहाँहरू फलाम भ्याली ब्रिज लाउने एकदमै सुरु गर्ने र यो बेस सेट हुनु अलिक टाइम लाग्छ। यो सेट भइसकेको पछि छिटोभन्दा छिटो, चाँडैभन्दा चाँडै यो भ्याली ब्रिज हुनेछन् र यो महिनाभित्र छिटोभन्दा पनि छिटो कोसिस उहाँहरूको राख्नुभएको छन् पनि, त्यो पनि हामी अति खुसी छौँ है। र सबैजना जतिजना मसँग जुडिरहनु भएको छ भने है, यो ग्राउन्ड जिरो रिपोर्ट टुङनाङ्गा यो रिचु वाटर फल्स पनि बन्ने गर्छ र यही वाटर फल्सको माथिल्लोबाट तपाईँको नयाँ ब्रिज फेरि गइराखेको छन् है, बनाउँदैछन्, एपार्टमेन्ट बनाउँदैछन्, बेस बनाउँदैछ। यो बनाइसकेपछि तुरुन्तै उहाँहरूले फलाम जोड्नेवाला रहेछन् है। र यो अति खुसी कुरा तपाईँहरूको माझमा पस्केको छौँ भने तपाईँहरू यो भिडियोलाई सेयर गरिदिनु पनि सक्नुहुन्छ। र फेरि थप जानकारी फेरि लिएर आउँला। हाम्रो चुङथाङबाट यसरी बाटोको कन्डिसन के रहेछ भनेर हाम्रो एसटिबिओ साहब पनि हुनुहुन्छन् भने उहाँ अति नै राम्रो हुनुहुन्छ है। र एकदमै उहाँहरू ग्रेपसँग सम्पर्कमा बस्नुभएको छन्, एकदमै छिटोभन्दा छिटो बनिनु पर्छन्, यहाँ बाटोको लागि एकदमै दुःख कठिन भइसकेको छन् भनेर हाम्रो एसटिबिओ चुङथाङ साहबले राख्नुभएको छन्। हो पनि अति नै राम्रो कुरा है। र तपाईँले दृश्य हेर्नु सक्नुहुन्छ, यो भने कतिजना चिने छैनन् होला, रिचु यो भ्याली ब्रिज जुन चाहिँ अस्ति यो माथिको भिरले कलेप्स भएर लिएर गएको भिर फेरि पनि बनाएर बेस बनाइसकेछन् भने यो पनि अति कुरा राम्रो है। र चाँडैभन्दा चाँडै यो बाटो हिँड्नु पाउने रहेछ भनेर यहाँबाट भन्न चाहन्छु। र आजको अपडेट पनि ग्राउन्ड जिरो रिपोर्टलाई यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।